Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Netra Bikram Chand समूहका 21 नेताहरू अदालतको आदेशपछि पनि थुनामुक्त हुन मानेनन्। जिल्ला अदालतका न्यायाधीश रितेन्द्र थापाले सोमबार जनाही 15,000 रुपैयाँ धरौटीमा छोड्न आदेश दिए पनि उनीहरू फेरि गिरफ्तार हुने डरले कारागारमा जान तयार भएका छन्। उनीहरूलाई जिल्ला कारागार घोराईमा राखिएको छ। अदालत बाहिर ठूलो सङ्ख्यामा प्रहरी परिचालन भएकाले फेरि पक्राउ पर्न सक्ने अवस्था देखेपछि उनीहरूले कारागार जान तयार भएको बुझिएको छ। प्रहरीले भने धरौटी रकम नबुझाएका कारण कारागार गएको बताएको छ। अदालतको आदेश अनुसारको धरौटी रकम बुझाउन नसकेपछि कारागार गएको र धरौटी रकम बुझाएको दिन छुट्न सक्ने जिल्ला प्रहरी प्रमुख एसपी जनक भट्टराईले बताए। उनीहरूलाई असोज 30 मा बैठक स्थल घेरा हालेर राजपुर गाउँपालिका 4 मगराइनाबाट पक्राउ गरिएको थियो। स्थानीय ज्ञानेन्द्र विक्रम राणाको घरमा मध्य कमान्डको बैठक बसिरहेर सुतिरहेका बेला राति 1 बजे प्रहरीले घेरा हालेर पक्राउ गरेको थियो। उनीहरू विरुद्ध प्रहरीको सङ्गठनिक अपराध र राज्य विरुद्धको अपराधमा मुद्दा दर्ता गरेको थियो। उनीहरूको साथबाट मेड इन युएस लेखिएका 2 पिस्तोल, 4 कटुवा पिस्तोल, 303 राइफलको 5 राउन्ड गोली, 1 सुतली बम र 3,84,530 रुपैयाँ नगद बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी विनोद विक्रम शाहले बताए। कारागार जानेहरूमा नेकपा केन्द्रीय सदस्य तथा मध्यपश्चिम कमान्ड इन्चार्ज शिवराजी नगरपालिका 8 कपिलवस्तुका 59 वर्षीय चन्द्रबहादुर चन्द, केन्द्रीय सदस्य तथा राप्ती ब्युरो इन्चार्ज माडी गाउँपालिका 5 भावडका 54 वर्षीय केशवबहादुर बाठा र केन्द्रीय सदस्य तथा युवा सङ्गठनका केन्द्रीय अध्यक्ष तुलसीपुर उपमहानगरपालिका 5 बसपार्क दाङका 31 वर्षीय बबिन केसी भनिने दीपक राज शेर्पाली छन्। मध्यपश्चिम कमान्ड इन्चार्ज चन्द नेकपा महासचिव नेत्रविक्रम चन्दका सहेदार जेठा दाजु हुन्। उनी विगतको माओवादी विद्रोहमा पनि सहभागी उच्च तहका नेता हुन्। यसैगरी कारागार जानेमा राप्ती ब्युरो सदस्य तथा बेपत्ता योद्धा परिवार समाजका अध्यक्ष तुलसीपुर 19 बिजौरीका 65 वर्षीय रामबहादुर थापा, दाङ जिल्ला अदालत राप्ती गाउँपालिका 5 सिसहनियाका 46 वर्षीय इमलाल कटुवाल र दाङ जिल्लाको सेक्रेटरी तुलसीपुर 8 का 39 वर्षीय प्रदीप बहादुर ओली छन्। यस्तै सल्यान जिल्ला इन्चार्ज कुमाख गाउँपालिका 6 बडगाउँका 52 वर्षीय रमेश आचार्य भनिने दिल्लीराज शर्मा, पश्चिम रुकुम जिल्ला सेक्रेटरी 8 बिसकोटे नगरपालिका 8 पहाडका 28 वर्षीय जीत छेत्री भनिने चन्द्रबहादुर बुढा र रोल्पाको रुन्टीगढी दाङको बङ्गलाचुली प्युठानको सरुमा रानी र सल्यानको कपुरबोट इन्चार्ज समेत रहेका छुनछहारी गाउँपालिका 1 घुसवाङ रोल्पाका 33 वर्षीय पुस्तमान घरती र रोल्पा नगरपालिका 2 लिवाङका 58 वर्षीय दानबहादुर खत्री पनि कारागार गएका छन्। यसैगरी राप्ती ब्युरो कार्यालय सचिव घोराई उपमहानगरपालिका 16का 39 वर्षीय रबिन पोखरेल भनिने बालकृष्ण शर्मा, रोल्पा थवाङ स्वायत्त क्षेत्र सेक्रेटरी थवाङ 1 का 35 वर्षीय अमित घरती, थवाङ स्वायत्त क्षेत्र इन्चार्ज थवाङ 1 का 43 वर्षीय हितप्रसाद रोका र अखिल नेपाल किसान सङ्घका दाङ जिल्ला अध्यक्ष लमी नगरपालिका 3 टिकुलीगढका 43 वर्षीय एकराज चौधरी पनि धरौटी रकम नबुझाई कारागार गएका छन्। यस्तै दलित मुक्ति मोर्चा दाङका अध्यक्ष राप्ती नगरपालिका 1 भालुवाङका 33 वर्षीय सुरज परियार, युवा सङ्गठन केन्द्रीय सदस्य घोराई 17 परौनाका 39 वर्षीय तिलक पुन, दाङको राजपुर गाउँपालिका इन्चार्ज 8 बिसकोट 2 पहाड पश्चिम रुकुमका 37 वर्षीय धनबहादुर बोहरा तथा पार्टी सदस्य बाणगङ्गा नगरपालिका 8 कपिलवस्तुका 31 वर्षीय विष्णुबहादुर रावत, तुलसीपुर 15 हरिपौरा दाङका 34 वर्षीय कुलबहादुर ओली र शान्तनगर नगरपालिका 2 सिमसुन्दुपुर दाङका 49 वर्षीय इन्द्रबहादुर ओली पनि कारागार गएका छन्। चन्द समूहका नेताहरू त्यस क्षेत्रमा गएको सूचना पाएपछि जिल्ला प्रहरी घोराई, इलाका प्रहरी कार्यालय गढावा र वडा प्रहरी कार्यालय लमहीको टोली परिचालन भएको थियो। बैठक बसेर दुई घरमा सुतिरहेका अवस्थामा प्रहरीले घर घेरा हालेर उनीहरूलाई पक्राउ गरेको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले सुनसरीको बराहा क्षेत्र नगरपालिका 5बाट एक थान हतियारसहित ठूलो परिमाणमा गोली बरामद गरेको छ। सुनसरी प्रहरीले माटोमुनि लुकाएर राखेको अवस्थामा अत्याधुनिक हतियार एसएमजी एक थान, त्यसमा प्रयोग हुने करिब 10,000 गोली बरामद गरेको हो। विस्फोटक पदार्थ रहेको सूचना पाएपछि नेपाली सेनाको टोलीसहित पुगेको प्रहरीले खान तलासी गर्दा स्थानीय एक व्यक्तिले कुखुरा पाल्नका लागि बनाएको खोर मुनि गाडेर राखेको अवस्थामा गोली बरामद गरेको हो।
जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक एके विनोद पोखरेलका अनुसार 9982वटा गोली र एक थान एसएमजी बरामद भएको हो। माटो मुनि गाडिएको अवस्थामा फेला परेको हतियार र गोली खिया लागेको अवस्थामा छ। प्रहरी स्रोतका अनुसार हतियार तत्कालीन माओवादी आन्दोलनका बेला लुकाएको हुन सक्ने बताएको छ। सुनसरी प्रहरी प्रमुख पोखरेलले घटनाको अनुसन्धान भइरहेको बताएका छन्। प्रहरीले ठूलो परिमाणमा हात हतियार बरामद गरेको यो पहिलो पटक हो। बराह क्षेत्र नगरपालिका एकता टोल बस्ने खेमराज श्रेष्ठको कुखुराको फर्मबाट आइतबार बिहान एसएमजी हतियार एक थान तथा विभिन्न गोलीहरू 9982 राउन्ड बरामद भएको प्रहरीले जानकारी दिएको छ। बरामद भएका गोलीहरूबाट 7.62 एमएमको 2596 राउन्ड, 9 एमएमको 2632 राउन्ड, 5.56 एमएमजीको 4465 राउन्ड तथा अन्य हतियारको 189 राउन्ड रहेको प्रहरीले जनाएको छ। उक्त स्थानको विभिन्न हात हतियार रहेको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय सुनसरी, इलाका प्रहरी कार्यालय महेन्द्रनगर र नेपाली सेनाको पूर्व प्रिताना इटहरी समेतबाट खटिएको संयुक्त टोलीले उक्त हतियार बरामद गरेको प्रहरीको भनाइ छ। उक्त हतियार तथा गोलीहरू थप आवश्यक अनुसन्धानका लागि नेपाली सेनाको पूर्व प्रिताना इटहरी पठाइएको प्रहरीले जानकारी दिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विधि विधान र पद्धतिमा पार्टी नचलेको भनेर विगतको बैठकहरूमा निरन्तर असन्तुष्टि पोख्ने नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल यसपालि भने स्थायी समिति बैठकमा नरम देखिए। मङ्सिर 29बाट सुरु भई पुस 6 गते सकिएको बैठकमा नेपालले सरकारको कामलाई लिएर असन्तुष्टि राखे पनि पार्टीको विधि पद्धतिलाई लिएर पहिले जस्तो चर्को असन्तुष्टि पोखेनन्। पार्टीमा चौथो वरीयतामा रहेका नेपालले कुनै अध्यक्षको तर्फबाट बैठकमा पेश भएको राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमा मौखिक धारणा मात्र राखे, लिखित मत राखेनन्। जबकि विगतमा उनले पार्टी निर्णयमा लिखित रूपमै पटक पटक फरक मत राख्दै आएका थिए। नेकपा केन्द्रीय सदस्य विष्णु रिजाल भन्छन्, अध्यक्ष द्वयले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमै माधव कमरेडले उठाउँदै आएको विषय समेटिए। मतलब विगतमा यो कमजोरी भए भन्ने कुरा अध्यक्ष द्वयले नै स्वीकार्नुभयो भन्ने जस्तो उहाँलाई पर्यो। त्यसकारणले पनि माधव कमरेडले बैठकमा सहज रूपमा लिए जस्तो लाग्छ। नेपाल निकट स्थायी समितिका एक नेताको बुझाइमा भने बैठक अघि पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूसँग गरेको परामर्श स्थायी समिति र केन्द्रीय समिति बैठक बोलाउनु पर्ने माग सम्बोधन भएको र बैठकमा प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएका कारण नेपाल यसपालि बैठकमा नरम देखिए। कार्यकारी भूमिकामा आएपछि प्रचण्डले नियमित परामर्श गरेर सचिवालय र स्थायी समितिको बैठक बोलाए। सचिवालय र स्थायी समितिको बैठक अघि प्रचण्ड र नेपालबीच भेटवार्ता समेत भएका थिए। बैठकका एजेन्डा तय गर्नेदेखि मिति तय गर्दा प्रचण्डले नेपालसँग परामर्श गरेका थिए। विगतमा अध्यक्ष ओलीले यस्तो कमै गर्दथे। प्रचण्डले नेता नेपाल लगायतका अन्य नेताहरूसँग पनि परामर्श गरेका थिए। यसले पनि नेपाल बैठक नरम देखिएका हुन्। स्थायी समिति बैठक हुनु अगाडि सचिवालयमा तय भएको राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, नेपाल भारत सीमा समस्या, केन्द्रीय समिति बैठक र विविध गरी 5 कार्यसूची नेपाल पनि सहमत थिए। प्रचण्डले राजनीतिक प्रतिवेदन लेख्दा पनि नेपालसँग परामर्श गरेका थिए। यो कारणले नेपाललाई स्थायी समिति बैठकमा आक्रामक हुन दिएन। नेता नेपालले भदौ 3 गते सचिवालयमा बुझाएको नोट अफ डिसेन्टमा लामो समयदेखि नेता नेपालले स्थायी र केन्द्रीय समितिको बैठक विधान अनुसार बोलाउनु पर्ने माग राखेका थिए। विधानले ताके अनुसार कुनै पनि कमिटिका बैठक नबसेको औपचारिकताका लागि हतार हतार गरी बसेका केही बैठकहरूमा पनि गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्ने काम नभएको र भएका कतिपय निर्णयलाई कार्यान्वयन नगरिएकोमा पनि नेता नेपालले गम्भीर आपत्ति जनाएका थिए। तर यसमा पनि उनको माग सम्बोधन भएको छ। आइतबार सकिएको स्थायी समिति बैठकले पुस 23 गते केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। यस्तै 15 दिनभित्र एकीकरणका सबै काम टुङ्गाउने निर्णय पनि गरेको छ। दुई अध्यक्ष रहेको नेकपामा यसअघिका अधिकांश बैठकमा ओली नै हाबी थिए। विगतदेखि एक व्यक्ति एक पद लागू हुनुपर्ने अडान राख्दै आएका नेपालका गुनासा ओलीसँग धेरै थिए। सुरुदेखि नै पार्टी विधान अनुसार एक व्यक्ति एक पद हुनुपर्ने अडान राख्दै आएका नेपाल ओली प्रचण्ड बीचको कार्यविधानमा सकारात्मक छन्। नेता नेपालले भदौ 3 गते आफ्नो लिखित फरक मत प्रधानमन्त्री र अध्यक्ष ओलीले पनि एक पद छोड्न पर्ने प्रस्ताव अघि सारेका थिए। वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारी माथि जिम्मेवारीको खातै खात, कसैलाई जिम्मेवारीविहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मात्र सकिन्न।
अन्तः एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्ष द्वयदेखि सबै व्यक्तिमा लागू गरियोस्, नेता नेपालले फरक मतमा भनेका थिए। एक हप्ता लामो चलेको स्थायी समिति बैठकमा अर्का अध्यक्ष ओली सहभागी भएनन्। उनी निकट नेताहरूका अनुसार यसले पनि नेता नेपाललाई नरम बनायो। प्रचण्डले भने ओलीसँग परामर्श गरेर राजनीतिक प्रतिवेदन र बैठक सञ्चालन गरेका थिए। पार्टीलाई विधान र पद्धतिमा चलाउन माग गर्दै नेता नेपालले पटक पटक फरक मत राखेका थिए। नेपालले 2075 असोज 5 मा प्रदेश इन्चार्जको छनौट, 2076 भदौ 3 मा वरीयता घटुवा, जनवर्गीय सङ्गठन र विभागको नेतृत्व चयन तथा 2076 कार्तिक 28 मा प्रदेश प्रमुखको चयन गर्ने पार्टी निर्णयमा लिखित फरक मत राखेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हिउँदे अधिवेशनमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो बैठक यही पुस 11 गते दिउँसो 1 बजे बस्दैछ। सोही बैठकले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने प्रबल सम्भावना बढेको छ। नेकपाले राजीनामा गर्न निर्देशन दिएमा वर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले दोस्रो बैठकमा निर्वाचनको कार्यक्रम प्रस्तुतपछि राजीनामा दिनेछिन्। उनको राजीनामापछि प्रतिनिधि सभाको अध्यक्षता ज्येष्ठ सदस्य अर्थात् राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरले गर्नेछन्। उनको अध्यक्षतामा बसेको बैठकले सभामुख र उपसभामुख निर्वाचित गर्नेछ। निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने बेलासम्म नेकपाले सभामुखको उम्मेदवारी तय गर्नेछ। सभामुखका लागि नेकपा संसदीय दलका नेता सुभाष चन्द्र नेवाङ, उपनेता देव गुरुङ, सांसद अग्नि सापकोटा र डाक्टर शिवमाया तुम्बाहाम्फेको नाम चर्चामा छ भने उपसभामुखका लागि अहिलेसम्म कुनै नाम चर्चामा छैन। सभामुख पद आफूले लिएपछि उपसभामुख पद काङ्ग्रेसलाई नदिन नेकपाले अर्को कुनै दललाई अघि सार्नुपर्ने हुन्छ। त्यसका लागि सम्भावित विकल्पमा काङ्ग्रेस बाहेक संसदमा रहेका कम्युनिस्ट घटक र मधेस केन्द्रित दल छन्, जसमध्ये कुनै दलले उपसभामुख पाउने पक्का देखिन्छ। संवैधानिक व्यवस्था अनुसार एउटै दलबाट सभामुख र उपसभामुख निर्वाचन हुन नसक्ने व्यवस्था छ। नेकपाले सभामुख पद आफ्नो भागमा राखेपछि उपसभामुख फरक दललाई सुम्पिनुपर्ने हुन्छ। त्यसका लागि संसदमा अहिले नेकपा बाहेक काङ्ग्रेस, समाजवादी, राजपा, नेमकिपा, राप्रपा र जनमोर्चा छन्। प्रतिपक्षी काङ्ग्रेसलाई उपसभामुख पदमा नेकपाले सहयोग गर्ने कुरै भएन। प्रतिनिधि सभामा एक एक सिट भएका दुई कम्युनिस्ट पार्टी नेमकिपा र जनमोर्चा छन्। यी दुई दलमध्ये जनमोर्चा नेकपासँग नजिक छ, जबकि नेमकिपा सदाबहार प्रतिपक्षको भूमिका रुचाउने दल हो। नेकपाले आफ्नै सिद्धान्तसँग मिल्ने जनमोर्चालाई सहयोग गर्ने सम्भावना पनि प्रबल छ, किनकि जनमोर्चाकी सांसद दुर्गा पौडेल प्युठान 1 मा नेकपासँगको तालमेलबाट निर्वाचित भएकी थिइन्। संसदमा पौडेल कम्युनिस्ट आन्दोलनका पुरा नेता मोहन विक्रम सिंहकी पत्नी हुन्। बेला बेला पौडेललाई मन्त्री बनाइदिन नेता सिंहले नेकपा नेताहरूलाई आग्रह गरेको समाचार पनि आउने गरेको थियो। अर्को कुरा, अहिले नेकपामा रहेका अधिकांश नेता तथा सरकारमा रहेका मन्त्री कुनै न कुनै रूपमा कुनै कालखण्डमा मोहन विक्रमका चेलाका रूपमा थिए। स्वाभाविक रूपमा मोहन विक्रम फरक कम्युनिस्ट पार्टीकै भए पनि उनलाई नेकपाका नेताहरूले एउटा आदर्श नेताका रूपमा लिने गरेका छन्। भावनात्मक सम्बन्धका कारण उनी उपसभामुख जनमोर्चाको कोल्टामा जाने सम्भावना पनि नकार्न भनी सकिँदैन। कुनै बेला प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नाम नै सुन्न नचाहने राष्ट्रिय जनता दल र नेकपा बीच एउटा तालमेल भयो। गत पुस 2 गते नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा राजपाका अध्यक्ष राजेन्द्र महतो सहित अन्य अध्यक्ष मण्डलका सदस्यहरूबीच दुई बुँदे सहमति भयो, जसमा पहिलो बुँदामा माघ 9 गते निर्वाचन हुने राष्ट्रिय सभा अन्तर्गत प्रदेश 2 मा खाली रहेको 4 सिटमध्ये 2 सिटमा नेकपा र 2 सिटमा राजपाले एक अर्कालाई सहयोग गर्ने र बुँदा नम्बर 2 मा समसामयिक विषयमा नियमित छलफल गर्ने र सहकार्यको प्रक्रियालाई अगाडि बढाउने सहमति भएको थियो। यसअघि मधेसको मुद्दा उठाउने एउटा दल समाजवादी पार्टीलाई सरकारमा भित्राएको नेकपाले अर्को दल राजपालाई प्रतिनिधि सभाको उपसभामुख पद दिने सम्भावना पनि उत्तिकै रहेको छ। बेला बेला उग्र रूपमा मधेसको मुद्दा अघि सार्ने मन्त्री वा अन्य कुनै लाभको पद हासिल गरेपछि शान्त रहने मधेस केन्द्रीय दलको चरित्र बुझेको सरकारले राजपालाई सन्तुलनमा राख्न उपसभामुख दिने सम्भावना पनि उत्तिकै रहेको छ। समाजवादीलाई सरकारमा समावेश गरेको नेकपाले राजपालाई उपसभामुख दिएर शान्त बनाउने रणनीति अख्तियार गर्यो भने अनौठो नमान्नुपर्ने हुन्छ। यसबारेमा राजपामा औपचारिक छलफल नभए पनि सो दलले उपसभामुख पाउने भयो भने पार्टीका महामन्त्री समेत रहेकी सांसद चन्दा चौधरीलाई अघि सार्ने चर्चा छ।
राजपा अध्यक्ष मण्डलका एक सदस्य राजकिशोर यादवले उपसभामुखको बारेमा अहिलेसम्म नेकपासँग कुनै छलफल नभएको बताएका छन्। राष्ट्रिय सभाको निर्वाचनका बारेमा सहकार्य गर्ने भए यति यसबारे पनि कुनै कुरा नभएको उल्लेख गर्दै नेकपाले उपसभामुखका लागि प्रस्ताव गरे त्यति बेलै छलफल हुने उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थायी समिति बैठक सकिए लगत्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्व सभामुख उपसभामुखको उम्मेदवार छनौटमा केन्द्रित भएको छ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार बिहान भेटवार्ता भएको हो। संसद सचिवालयले आगामी पुस 11 गते सभामुख उपसभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने जनाइसकेको छ। सम्भवतः दलहरूको सहमतिमा सोही दिन सभामुख उपसभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने संसद सचिवालयको तयारी छ। त्यसका लागि अबको 4 दिनमा दलहरूले सभामुख र उपसभामुखबारे निर्णय गर्नुपर्नेछ। यी समय सीमालाई ख्याल गर्दै नेकपा नेतृत्वको ध्यान सभामुख छनौटमा केन्द्रित भएको हो। तर नेकपाले सभामुखमा उम्मेदवारी दिनुअघि उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिनुपर्ने हुन्छ। अब उपसभामुख तुम्बा हाम्फेको राजीनामाको विषय कुनै समस्याको विषय रहेन, तर अब सभामुख को हुन्छ भन्ने मुख्य प्रश्न हो। बालुवाटार उच्च स्रोतले भन्यो, अबको सभामुख सुभाष नेवाङ नै हुने 90% पक्का छ, तर दुई अध्यक्षबीच फाइनलले भने भइसकेको छैन। त्यसो त तुम्बा हाम्फेले राजीनामा गरेपछि उनलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि नेकपामा कायमै छ। यसबारेमा पनि दुई अध्यक्षबीच स्पष्ट हुन बाँकी नै छ। नेकपा नेतृत्व तुम्बा हाम्फेलाई राजीनामा गराउने र नेकपाकै अर्का नेतालाई सभामुख बनाउने योजनामा छ। संसदको सबैभन्दा ठूलो दलको हैसियतले नेकपाले सभामुख नछाड्ने यसअघि नै सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई भेट्न प्रचण्ड सोमबार बिहान बालुवाटार पुगेर आगामी योजनाबारे छलफल गरेका हुन्। सभामुख उपसभामुखको चयन र एमसीसी बारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूबीच झण्डै 2 घण्टा सभामुख र उपसभामुख चयनबारे छलफल भएको हो। नेकपामा सभामुखका लागि यसअघि 3 जनाको नाम बढी चर्चामा आएको थियो, जसमध्ये नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, हाल उपसभामुख रहेकी शिवमाया तुम्बा हाम्फे र नेता अग्नि सापकोटा। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले सभामुखका लागि नेवाङलाई अगाडि सारेका छन् भने अर्का अध्यक्ष प्रचण्डले नेता अग्नि सापकोटालाई जिम्मेवारी दिन चाहेका छन्। त्यसैगरी तुम्बा हाम्फेलाई नेकपाकै केही महिला सांसद र राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख बनाउनु पर्ने आशय प्रकट गरिरहेका छन्। पूर्व माओवादी विरुद्धबाट सापकोटालाई सभामुख बनाउनु पर्ने चर्को दबाव प्रचण्डलाई आएको छ। सोमबार बालुवाटारमा भएको ओली प्रचण्ड बीचको छलफलमा आइतबारसम्म स्थायी समिति बैठकको समीक्षाबारे पनि कुराकानी भएको छ। खास गरी स्थायी समिति बैठकमा एमसीसी बारे उठेका प्रश्न र बैठकले गरेको निर्णयबारे ठोस धारणा कसरी बनाउने भन्नेमा दुई नेताबीच परामर्श भएको बुझिएको छ। स्थायी समिति बैठकले एमसीसी यथा अवस्थामा स्वीकार गर्न नसकिने र त्यसका लागि इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको अमेरिकाले स्पष्टीकरण दिनुपर्ने स्थायी कमिटिको कार्यदिशा छ। त्यसपछि एमसीसी बारे निर्णय गर्ने जिम्मा सचिवालयलाई दिइएको छ। निर्णय गर्नुअघि एमसीसी बारे भएको यसअघिको सम्झौताका केही असमान बुँदा संशोधन गर्नुपर्ने आवाज नेकपाका नेताहरूले स्थायी समितिमा जोरदार।